अनि इलामका जनतालाई अब मैले अगरबत्तीले पूजा गर्नुपर्ने?
भेडा भन्नुहुन्छ आज
भेडा होइन, मुखमा यति घुसाइदिने हो।
सुँगुरै हुन्।
सुँगुर भन्दा पनि थुता रासपाले के गुखा भन्यो भने खानुमा? मैले गुखा भन्दा खानु? जब रासपा हेर यो बुद्धि, यिनीहरूको इलाममा भोट जित्नु पर्यो। दुई आएको एक वर्ष भएको, सुन, आएको एक वर्ष भएको छैन पार्टी आएको एक वर्ष भएको छैन, नेपाल पुरै घन्टी बज्छ, हामी बौला हो।
अझै पनि रासोपाको जित्नुहुन्छ भने
हो,
अब उहाँ जित्दै जित्दैन त मिडियाको अगाडि आएर जतिसुकै उफ्रे पनि भिजिलान्ते कुरा हुँदैन थियो।
जनता चाहिँ पत्याएन आज।
मलाई मुख फुटाउन मन लाग्छ, किनभने रवि उहाँ जानु भनेको गृहमन्त्री भन्यो भनेको देशमा जहाँ पनि रवि रवि हुन्छ। म के भन्दैछु, एक
जुन रूपमा मिलन लिम्बूलाई भोट आउनुपर्ने हो त्यो आएको छैन। मतपेटिका फेरियो भने, मतपेटिका फेरियो रे।
त्यसलाई भोट किन हान्नु? ए यस्तो रवि गृहमन्त्री छन्, रविले भनेका मतपेटिका भेटियो भनेर त शुभचिन्ता गृहमन्त्री होम मिनिस्टरले कुरा बोलेका छन्।
अनि शुभचिन्तकले त्यही भने।
हावातालमा त्यो मिलन चुतियाले जित्छ भोट, त्यो त भिजिलान्ते हो। पहिला माओवादीमा थियो, सुन्नु यता, अनि माओवादी छोडेर फेरि यो पहिचानवादीमा आयो तुरुन्त, फेरि पहिचानवादीलाई छोडेर यो हर्क साम्पाङलाई गएर अँगालो मारिदियो। जसरी हर्क दुर्गे पर्सैले ज्ञानेन्द्र शाहीलाई अँगालो मारेर खरानी बनाइदियो नि, त्यसरी नै हर्क साम्पाङलाई पनि मिलन लिम्बूले गएर अँगालो मारिदियो।
त्यसो भए रासपाका शुभचिन्तकहरूले मिलन लिम्बूलाई उठाएको मन पराएको थिएनन्।
सुन, मन पराएका पनि थिएनन् होइन, त्यो एउटा बाध्यताले रविजीले उठाउनु भएको। राजनीतिक हिसाबले के बुझ्नुपर्छ भने उम्मेदवार खोयाको अनि रविले जितेर अध्ययन गर्नुपर्ने, ऊ भर्खर चितवनबाट जितेर आएका छन् यत्रो देशमा जहाँ पनि रवि रवि हुन्छ।
किन अध्ययन गरिएन उम्मेदवार उठाउँदाखेरि?
म के भन्दैछु, एक नम्बर प्रदेशमा पहिचानको मुद्दा थियो, त्यहाँनिर सुन्नु एमालेको 25-30 हजार भोट अलरेडी छ, काङ्ग्रेस 200-300 भोटले हारेको हुन्छ, उसको 25-26 हजार भोट अलरेडी छ। अब एमालेको भोट कसरी कट्यो भने लारुम्बाबाट 9,000 भोट कटियो, अनि ऊ 21,000मा आयो, अनि 1-2 हजार रुपियाँ 1-2 हजार भोट अब यताउता रविले काङ्ग्रेसको तानिदिए, 1500 भोट काङ्ग्रेसको रविले तानिदिए, यता एमालेलाई फाइदा पर्यो। अब यता के भयो, चामलका बोरा बोरा जान थाले। सुन्नु मेरो कुरा फेरि तपाईँहरू फेरि बा त फेरि इलामका किरा हुन् यिनले यी बुढा यी बडा डेन्जर कोब्रा बुढा हुने,
बाले घर घरमा पुर्याइदिए। बाले घर घरमा पुर्याए चामलहरू।
तपाईँको पनि बा हो।
सबैका बा हुन् नि, बालाई बा भन्नुपर्छ। मेरो त फुपाजु हो फेरि चुना यता। मैले भन्न खोजेको जुन ओली बाले राजनीति गरेको ठिकै छ जनताको लागि भाइ, हिजो ओली नि फटा भन्ने, एक नम्बर प्रदेशबाट लखेट्ने, अब महेश बस्नेतको पनि त गाडी तोडियो नि, तोडिएन? एक नम्बर प्रदेशमा योगेश भट्टराईलाई पस्न नदिने, अब अहिले आएर तिनै लिम्बू र राई भएर ओलीलाई जिताउने भने अनि इलामका जनतालाई अब मैले अगरबत्तीले पूजा गर्नुपर्ने?
भेडा भन्नुहुन्छ आज।
भेडा होइन, मुखमा यति घुसाइदिने हो।
सुँगुरै हुन्।
सुँगुर भन्दा पनि थुतुना परेका। सुन्नु यता म के भन्छु यो एमएनओ बौलालाई, यो एमएनओ बौलाले थपक्कन हार्ने भएपछि 1500 भोट त यो आँखा खायो क्या यो लाइटले यार, चस्मा लाउनु पर्यो यार। यो कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले एउटा कुरा के विचार गर्नु भने जुन सुभाष नेमाङको केसमा उहाँको छोरो पनि युवा हो, ओली उहीँ बसेका छन् बा, उनले के भनिरहेछ, बाले के भनिरहेछन् भने यो चोटि चुनाव जितो भने, जस्तो एमाले यो चोटि चुनाव जितो नि इलाममा, अब हेर्नु कब्जा गरिदियो फेरि। किनभने ओलीले जीवनमा राजनीति गर्दाखेरि र कसैलाई सिध्याउनु छ भने ऊ बोल्दैनन्, ऊ गुप्तवास बस्छन्। बुझ्नुभयो नि तपाईँले, जुन उसको गुप्तवास बस्नु थियो 2-4 महिना, हेर्नुभयो होला नि खेल
देखाइदिए आज।
देखाएनन्। अब अगाडि काङ्ग्रेस रविलाई थुतुनो बन्द गर्न खोज्छ। प्रधानमन्त्रीले केही कम्प्लेन नगरेको गृहमन्त्री सिफारिस गरेर राष्ट्रपतिले शपथ खुवाएको गृहमन्त्रीलाई 90 सिटे यो साला कालो काङ्ग्रेस भिजिलान्ते काम नगर भनेर फ्याँ पर्छ। त मैले जनतालाई भन्ने कि अब जनता बौला भन्ने कि नेता बौला भन्ने त? रवि भ्रष्टाचारी पक्र्न जाँदा, सुनको पायल लिएर पक्र्न जाँदाखेरि काङ्ग्रेस फ्याँ गरेर काम गर्न नदिने, अनि मिडिया अगाडि राख्ने मलाई रबि रत्न चुडाललाई क्वेसन सोद्धाखेरि जनता के भइराखेका त, किन नआएका त, काङ्ग्रेसलाई किन नघेरेका त? अनि रविले काम गरेनन्, तपाईँले चाहिँ गर्छ, त्यहाँ खोया कसैले गर्न सक्दैन। बुझ्नुभयो नि? वाइडेनका भोटे कुकुरका छाउरा, विनोद चौधरी त्यहीँ छ, भिजिलान्त त्यहीँ छैन विनोद चौधरी। नेपाल कसको हो? विनोद चौधरीको, आर्जु देउबाको। बुझेनौ तिमीहरूले? नेपाल
जस्तो अब रासपाले जनताले किन पत्याएनन् रवि सर?
यस्तो पत्याएन, कसले खोयाको पत्याएन, 2000 भोट पनि ल्याए त नयाँ पार्टी। हेर कस्तो मेरो तिमीहरू दुर्गे पर्सैले, तिमीहरूलाई दुर्गे पर्सैले छोयो कि क्या हो?
मान्छेले 20,000 क्रस गरिसक्यो, तपाईँ 2,000मा आउनुहुन्छ।
रासपा सिद्धियो भन्छौ त, कसरी सिद्धिन्छ?
सिद्धिसक्यो इलाममा त हेर्नुहोस् त।
यस्तो दयनीय अवस्था।
सुन्नु, म दयनीय यस्तो हावा कुरा बोल्नु हुँदैन क्या। यत्रो 56,000 जनताले इलाममा उहाँ
आज रासपाका नेताहरू इलामको कुना कुनामा लुकिरहेछन्।
लुक्नु होइन, यी त विष खाएर मर्नुपर्ने हो। नेता हुने रासपाका, यस्तालाई नेता भनिन्छ? लगेर यस्तो फेरि लगेर मिलन लिम्बूलाई उठाइदिएको छ। रासपामा राम्रा गतिलाई रमेश पर्सेलाई उठाइदिएको भए,
रमेश प्रसाईले उठाएको भए जित्ने कन्फर्म हो।
ए बाबा, जित्ने नजित्ने राजनीतिक अर्कोतिर दोब्रिन्थ्यो नि।
आज रासपासमाथि खन्नु भएको छ तपाईँले उठाएर भनेर हो।
किन रासपा खोया खनिन्छ? मैले रासपामाथि किन खनिनु? मैले रासपाको राजनीतिक मैले गर्दैछ।
कि क्या हो?
ए डाम्ना हो यहाँ हेर कस्ता हारा कुरा बोल्छन्। मैले के भन्दैछु भने रासपाको राजनीतिकतिर जाँदाखेरि चाहिँ रविजी भर्खर आउनु, त्यसरी तपाईँहरू जे पायो त्यही बोलिदिएर मलाई त्यस्तो यस्तो नगर्नु। म देशप्रेमी हो, म जसले राम्रो काम गर्छ त्यसको लागि बोलेको छ कि होइन मिडिया दाजुभाइहरू, मैले गलत बोल्दैन। मैले भन्न खोजेको भने राजनीतिक हिसाबमा रवि त भर्खर आउनु भएको हो नि त, हिजो अस्ति त रासपा कहाँ चुको, बाका काखामा गएर बसिदियो।
होइन, रासपा कहाँ चुक्यो भन्ने हो कि?
अब कहाँ चुक्नु, अब कहाँ चुक्नु, काखामा गएर बसेनन्।
कसै काखामा, कहाँ काखामा, कस्तो काखामा?
रवि दाइ, जनताले अब रवि चौधरी दुई चिप्रे भनेर बुझ्ने
त्यस्तो खोयाको दुई जिब्रे रवि चुडाललाई जहिले नेपाली जनताले सबैले स्वागत गर्छन्। प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि लिएर एमाले, माओवादी, स्वतन्त्र, रासपा सबैले माया गर्छन्। मलाई माया नगर्ने र गाली गर्ने भनेका सिर्फ मेरै घरका दुर्गे पर्सेका छौडाहरू हुन्। अरू मलाई 3 करोड जनतामा सिर्फ 10,000ले मान्दैनन्, 2 करोड 90,000ले त मेरो एउटै सो हेर्छ नि, यही ताजामा हेरेको छ। त्यो हिसाबले गर्दा मैले के भन्छु भने राजनीतिक हिसाबमा रवि अहिले कच्चा छन्। जहाँ पनि घन्टी घन्टी हुँदैन, घर घरमै छ घन्टी, जहाँ पनि घन्टी हुन्छ।
कहिलेकाहीँ पराजित पनि हुनुपर्छ।
पराजित हुनुपर्छ र त सिक्छन् त। आएको एक वर्ष भएको छैन, जहाँबाट पनि घन्टी भन्दाखेरि मान्छेले घन्टा ठोकिदिन्छन् फेरि मुखमा, हावाताल बोल्नु हुँदैन क्या। अब जस्तो चितवनबाट जित्ने हुने थियो, हामीले जसरी पनि जितायौँ, हो कि होइन?
तर तपाईँ त अस्तिसम्म त फेरि पनि रासोपाले बेसी आउँछ भन्नुभएको त, जित्छ भन्नुभएको त अस्तिसम्म।
अनि अहिले पनि त म पनि रासपाको, मैले के भन्दैछ आम्मा मामा, मैले कुन दिन जित्छ भने मैले इलाममा चुनाव हुने बित्तिकै मेरो भिडियो हेर्नु, त्यसरी हावा नबोलाउँ। मैले लाइभमा बसेर पनि पहिचानवादी र स्वतन्त्रसँग के भनेको छ भने एमएनओलाई भित्र ल्याउँ, किनभने बाले पक्का भयो चुनाव जित्ने, बाले खेल खतरनाक खेलिसके, रातोरात चेन्ज गर्दैनन् त सत्ता, लगेर हेर कता घोप्टो बनाइदिए प्रचण्डलाई। अनि अब अहिलेको स्थिति हामीले हेर्नु पर्दाखेरि अब हामीले
अब मिसन 84 त गयो त, अब रासपाको त सकियो आजबाट।
अब रासपा सुन्नु, अनि रासपाको मिसन 84 सिद्धिन्छ भने अनि हाम्रो पनि त आउनु पर्यो नि। उनीहरू सिद्धिएपछि पो हाम्रो मिसन 84 आउँछ त। अब उनीहरूको मिसन 84 थियो, बिचमा सिद्धियो, अब हाम्रो हुन्छ मिसन 84। देशै स्वतन्त्रमय बनाउँछौँ हामी। हामी अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रत्येक नेपाली जनताको हक र अधिकारका लागि हामी घाँस बाँस कपासको लागि हामी अब छ नि पानी पिएर पनि अगाडि पाइला बढाउनेवाला छौँ। किन भन्नुहुन्छ भने हामीलाई इनापको चुनावबाट थाहा भयो, तपाईँको उत्तिकैमा यता अर्को ठाउँ पनि चुनाव भयो, त्यहाँको मतलबै थिएन। इलामको हेर्नु कत्रो ठुलो भयो, विश्वलाई थाहा भयो इलाममा चुनाव हुँदैछ भनेर। जे होस् स्वतन्त्रले मुढाले हल्लाउन त हल्लाइदियो नि त, पछि पछि कुद्दैछ, अझै 6-7 ठाउँको भोट गर्नै छ, अझ लारुम्बाको आएकै छैन, चुलाचुलीको आएकै छैन।
मिलनमै आउनु सम्भावना छ त्यसको।
किन छैन? मान्छे एमाले टन्न वाल दारू खुवाइदिएर गएर झ्यापमा गएर सबले मुढालाई हाल्यो भने मिलन लिम्बू
खासमा यो बुझ्न सकेन क्या रवि दाई,
होइन, मिलन लिम्बू मुढाको हो, घन्टीको हेर मिडियाहरू,
तपाईँले कन्फ्युज हुनुभयो त।
घन्टीको
मुढा घन्टी,
घन्टी आउँछ अरे कि एक नम्बरमा।
मैले मुढाको एकैतालमा यो फुटाइदिन्छु अहिले म।
मिलन लिम्बू जित्दै हुनुहुन्छ इलामबाट।
मिलन लिम्बू होइन क्या, डकेन्द्र सिंह लिम्बू।
कोर एरिया आउनै बाँकी छ सर, तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँहरूले कुरै बुझेको रहन्छ यत्रो बेर। स्वतन्त्र स्वतन्त्र भन्दै कसले तपाईँले मिलन लिम्बूको कुरा गरेको?
हो,
मैले हेर यहाँ दिमाग, अहिले एमालेसँग लड्ने भनेको हामी रासपाले जित्छ र पत्याउनु भनेको यार।
होइन आज रासपाले नपत्याउने तपाईँ आज एक नम्बर हुँदैछ, आउँदैछ, कोर एरिया आउँदैछ,
त्यहाँ ए हेर यहाँ, ओए एक सेकेन्ड है, म हेर जनता हो, मिडिया कस्ता छन्। मैले भन्न खोजेको
मतगणना भइरहेछ सर।
इलामको भोट भनेको जम्मा, हेर ध्यान से सुन है, इलामको भोट भनेको जम्मा 1,13,000 हो। 1,13,000मा मतदाता 70,000 छन्। सुन फेरि यहाँ दिमाग लगाओ, 25,000 त एमाले ल्याउँछ, हेर हेर है, 18,000 जति काङ्ग्रेसले ल्याउँछ, हिसाब निकाल। अनि अरू अरूले ताइए तुइएले राजावादीले ल्याउँछन्, रासपाले खोया ल्याउँछ, 3,000 पनि कटाउँदैन क्या रासपाले।
रासपाले कति ल्याउँछ? कति
रासोपाप्रति किन यस्तो तपाईँ
रासपा प्रति होइन क्या, उहाँ त्यस्तो हुन्छ नि त यार, अरूतिर साथ दिएको छैन, खोयाको कुरा गर्छौ यार रविको लागि।
जनताले भोट हालेका छन् रासपालाई।
हिजो त रासोपाको समर्थक हो त।
त रासपाले के गुखा भन्यो भने खानुमा? मैले गुखा भन्दा खानु?
अनि यो
जब रासपा हेर यो बुद्धि, यिनीहरूको इलाममा भोट जित्नु पर्यो। दुई
अझै पनि रासोपाको जित्नुहुन्छ भने।
आएको एक वर्ष भएको, सुन, आएको एक वर्ष भएको छैन पार्टी आएको एक वर्ष भएको छैन, नेपाल पुरै घन्टी बज्छ, हामी बौला हो।
हो,
अब उहाँ जित्दै जित्दैन त मिडियाको अगाडि आएर जतिसुकै उफ्रे पनि भिजिलन्ते कुरा हुँदैन थियो।
जनताले त पत्याएन
मलाई मुख फुटाउन मन लाग्छ, किनभने रवि उहाँ जानु भनेको गृहमन्त्री भन्यो भनेको बाला भोट जिताउनु हो।
हो,
यो दिमाग लगाऊ न तिमीहरू, गठबन्धन छन् कि छैनन् उनीहरू?
माओवादीले सपोर्ट गरेको छ एमालेलाई।
हेर मुख अनि गठबन्धन हो कि होइन सरकार?